नमस्कार दर्शकवृन्द, हामी समृद्धिका लागि शिक्षा कार्यक्रम लिएर उपस्थित भएका छौँ। शिक्षा क्षेत्रमा देखिएका विभिन्न खालका विसङ्गति र विकृतिहरूलाई न्यूनीकरण गर्ने उद्देश्यले हामीले यो कार्यक्रम सञ्चालन गर्दै आएका छौँ। आजको कार्यक्रमको खण्डमा हामीसँग हुनुहुन्छ डाक्टर राजकुमार भट्टराई। उहाँ त्रिभुवन विश्वविद्यालयका सहप्राध्यापक हुनुहुन्छ। त्यसै गरी नेपाल विकास अनुसन्धान प्रतिष्ठानका वरिष्ठ अनुसन्धान विशेषज्ञ हुनुहुन्छ। आउनुहोस् दर्शकवृन्द, उहाँलाई स्वागत गरौँ र उहाँसँग शिक्षाको क्षेत्रमा रहेर व्यापक छलफल गरौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
सर सन्चो आराम हुनुहुन्छ?
ठिक छ हजुर।
प्रथमतः अब यहाँको परिचय पाउँ। शैक्षिक पृष्ठभूमि सहितको परिचय कस्तो छ सरको?
म तेह्रथुम जिल्लाको मोराहाङ गाउँ विकास समितिको वडा नम्बर 4 मा म जन्मिएँ। मैले त्यहीँ नै काठको फलाकमा धुलो माटो लिएर अनि बाँसको सानो डिको भन्थ्यौँ, तिनीहरूबाट चाहिँ मैले आफ्नो पठन पाठनको अक्षरारम्भ सुरु गरेँ र त्यहीँको गौखुरी माध्यमिक विद्यालयबाट मैले 10 कक्षा पास गरेँ, एसएलसी पास गरेँ। त्यस पछाडि नेपाल कमर्स क्याम्पसमा आएर मैले त्यतिखेरको चाहिँ प्रोफिसियन्सी सर्टिफिकेट लेभल भन्थ्यो, त्यो व्यवस्थापन अन्तर्गत त्यहाँ जोइन गरेँ। त्यस पछाडि मैले नियमित रूपमा पढ्दै गएर त्रिभुवन विश्वविद्यालयबाट मैले स्नातकोत्तर उपाधि प्राप्त गरेँ र सँगसँगै के थियो भने हामीले बाहिरबाट आइसकेपछि काठमाडौँमा जागिर खानु पनि पर्ने हुन्थ्यो प्रष्टसँगले भन्नुपर्दाखेरि। अनि जागिर खाने सिलसिलामा म जागिर खाँदै गएँ। त्यो गर्दाखेरि थुप्रै किसिमका भनौँ न यो प्राइभेट कम्पनीमा काम गर्दै निर्माण क्षेत्रमा पनि पुगेँ र करिब करिब 20-22 वर्ष जति मैले निर्माण क्षेत्रमा काम गरेँ अनि व्यापारमा पनि केही काम गरेँ, आयात निर्यातमा। त्यसपछि पछाडि त्यो व्यवसायलाई चाहिँ अब त्यतै छोडेर अनि विश्वविद्यालयतिर म आएँ र विश्वविद्यालयमा आएपछि मैले त्यही नेपाल कमर्स क्याम्पस, एनसिसी पनि भन्छन्, मिन भवन पनि भन्छन्, त्यहीँबाट मैले अध्यापन सुरु गरेँ र अध्यापन सुरु गरिसकेपछि अनुसन्धानको महत्त्वलाई बुझेँ अनि आफ्नै अनुसन्धान गर्दै जाँदाखेरि विद्यावारिधिका लागि मैले पहल गरेँ, विद्यावारिधि गरेँ। विद्यावारिधिमा पनि यो अर्गनाइजेसनल इम्युन सिस्टम र चेन्ज म्यानेजमेन्ट भनेर त्यसमा मैले विद्यावारिधि गरेँ अनि प्राध्यापन गर्ने क्रम नियमित रूपमा चलिरह्यो र सँगसँगै अनुसन्धान गर्नुपर्ने आवश्यकता अझ धेरै हुन थाल्यो। विद्यार्थीलाई के कुरा भन्ने र विश्वविद्यालय अथवा कलेजको ढोकाबाट के कुरा छिराउने भनेर त छिराउने सामग्रीका लागि पनि अनुसन्धान गर्न जानुपर्ने हुँदो रहेछ। अनि त्यसले गर्दाखेरि मैले अनुसन्धान कसरी गर्ने त भन्दाखेरि व्यक्तिगत रूपले अनुसन्धान गर्दाखेरि मात्रै सबै कुरा पुग्दो रहेछ, संस्थागत रूपमा पनि अनुसन्धान हुनुपर्ने रहेछ। र त्यही सिलसिलामा म यो अनुसन्धानकै क्रममा यो नेपाल विकास अनुसन्धान प्रतिष्ठानमा पनि पुगेँ र त्यो संस्था आफै अनुसन्धानका लागि नै समर्पित थियो र त्यसमा बसेर त्यसको सदस्य भएर अनि त्यहाँबाट अहिले अनुसन्धान पनि गर्छु र विश्वविद्यालय क्याम्पसमा पनि जुन प्राज्ञिक प्रयोजनका लागि गरिने अनुसन्धानहरू छन् ती पनि गर्छु र स्वदेशी विदेशी सङ्घ संस्थाले आवश्यकता अनुसार यो क्षेत्रमा अनुसन्धान गरिदेऊ, यो क्षेत्रमा चाहिँ प्रतिवेदन देऊ भनेर भने भनेदेखि त्यो पनि गर्छु। र यो सँगसँगै के छ भने मलाई कुनै कुरा खड्किराखेको हुन्छ र त्यो खड्केको विषयमा के रहेछ भन्ने कुनै कौतूहलता लाग्छ, बारम्बार लागिरहन्छ र त्यो कौतूहलता मेटाउनका लागि पनि एउटा आफ्नो तिर्खा मेटाउनका लागि पनि आफू पनि एउटा कुनै न कुनै किसिमका बेला बेलामा समय समयमा अनुसन्धान गर्ने गरिरहन्छु।
यो नेपाल विकास अनुसन्धान प्रतिष्ठान जो यहाँले भन्नुभएको छ, यहाँ जोडिनु भएको, यो विकास अनुसन्धान भन्नाले कुन कुन क्षेत्रलाई समेट्यो, कस्तो खालको विकासलाई चाहिँ तपाईँले अनुसन्धान गर्नुहुन्छ?
यो सबै किसिमको विकासलाई, सबै किसिमको विकास र अहिले यो संस्था चाहिँ केमा लागेको छ भनेदेखि यो समृद्ध नेपाल सुखी नेपाली भन्ने भनाइ छ। अब यो हामी सबैका लागि यो राम्रै हो, आखिरी त्यो कुनै किसिमको दल विशेष अथवा केही विशेष नभएर समृद्ध नेपाल सुखी नेपालीका लागि के चाहिन्छ भन्दाखेरि यसले 24वटा क्षेत्र पहिचान गरेका छ र त्यसमा मैले एउटा मन्त्र बनाएको छु र त्यो मन्त्र चाहिँ के हो भने यहाँलाई सुनाऊ। त्यो मन्त्र भनेको चाहिँ कृपया सिपको सुवास चलाउँ, कृपया सिपको सुवास चलाउँ, सिपको सुवास चलाउँ।
सिपको सुवास चलाउँ।
जसरी फुलको सुवास हुन्छ त्यस्तै हामी सिपको सुवास चलाउँ। जनमा उहको निवास गराउँ, जनमा सम्पूर्ण तपाईँ हामीमा ऊह भनेको एउटा तर्क, एउटा विचार, एउटा सोच कस्तो होला भन्ने एउटा कौतूहलता, त्यसलाई चाहिँ के गरौँ, त्यसको निवास गरौँ भनेको हामी भित्र त्यो कुरालाई चाहिँ बास गरौँ, ताकि हाम्रा वरिपरि भएका राम्रा नराम्रा कुराको कारण के हो, त्यसको परिणाम के होला भन्ने कुरामा चाहिँ जिज्ञासा आओस् र ती कुराको समाधान खोजियोस् र सुखी छिमेकी, सुखी परिवार, सुखी देश र सुखी संसार हाम्रो सन्ततिले हेर्न पाओस्। के गर्दा त्यो पाउँछ भन्नका लागि चाहिँ सबैमा त्यो चिन्तन होस्, बिहानदेखि बेलुकासम्म नै त्यो चिन्तन होस् र त्यो चिन्तन अनुसारको आचरण होस् र काम होस् भन्नका लागि मैले यो मन्त्र बनाएको छु। र यसलाई म के भन्छु भने यो विकासको मन्त्र हो भन्छु र यो गायत्री मन्त्रसँग मिल्ने मन्त्र छ, किनभने यसमा 24वटा अक्षर छन् र यो 24वटा अक्षरले प्रत्येक अक्षरले के गरेको छ भने एउटा क्षेत्रलाई समेटेको छ। जस्तै कृपया भनेर मैले पहिला भनेको छु, कृपया भन्नु, कृ भनेको कृषि, पले पर्यटन, याले यातायात र यसरी यो 24वटा गायत्री मन्त्रका जुन अक्षरहरू हुन् त्यसैसँग समातेर चाहिँ एउटा मन्त्र बनाएको छु। र यही सम्बन्धी यही
प्रत्येक अक्षरका अर्थहरू लाग्छन् यहाँ।
हजुर प्रत्येक अक्षरका अर्थ छन्, प्रत्येक अक्षरका क्षेत्र छन् र हाम्रो अहिलेसम्मको यो त्रिवर्षीय र पञ्चवर्षीय योजनाले जुन विकासको चाहिँ क्षेत्र निर्धारण गरेको छ, यी 24वटा अक्षरले यो सबैलाई समेट्छ। यो
यो नितान्त तपाईँको आफ्नो मौलिक कुरा हो।
मेरो आफ्नो मौलिक हो। यो दुई, यो एउटा जुन कविता भनौँ या एउटा चाहिँ मन्त्र भनौँ या श्लोक भनौँ, यो चाहिँ मेरो आफ्नो मौलिक हो। यो एकदम थुप्रै समय लगाएर सोचेर यो मैले बनाएको।
अब यो विषयमा, यो मन्त्रको विषयमा अक्षरशः फेरि हामी अर्को भागमा जोड्ने प्रयत्न गर्नेछौँ, होइन?
हजुर
यो विषयमा फेरि छलफल गरौँला।
हजुर हजुर हजुर
अहिले म सरसँग फेरि अर्को विषय राख्न चाहेँ। यो अनुसन्धानको पाटो छ जुन, अनुसन्धानभित्र तपाईँहरूले कस्ता खालका अनुसन्धान गर्नुहुन्छ,
हजुर। अब अनुसन्धानको क्षेत्र भनेको चाहिँ
शिक्षासँग सम्बन्धित र असम्बन्धित?
यो अत्यन्तै यो फराकिलो क्षेत्र रहेछ र म चाहिँ के भन्छु भने अनुसन्धानको क्षेत्रमा चाहिँ एउटा ठुलो चित्रमा एउटा सानो भन्दा सानो त सियोको टुप्पोले छुँदाखेरि जति एरिया बनाउँछ त्यति पनि होइन जस्तो लाग्छ म आफूलाई चाहिँ, त्यति व्यापक रहेछ अनुसन्धानको क्षेत्र भनेको। तर पनि अब समग्र रूपमा भन्दाखेरि चाहिँ अब मेरो चाहिँ एउटा चाहिँ पेसाको हिसाबले पनि मैले चाहिँ तीन किसिमको अनुसन्धानमा चाहिँ मैले अहिलेसम्म आफूलाई आफ्नो समय खर्च भएको भेटिराखेको छु। एउटा चाहिँ अनुसन्धान कस्तो हुने भयो भने नियमित रूपमै भइरहने जस्तो, जस्तै अब स्नातक स्नातकोत्तर तहका विद्यार्थीहरूले आफ्नो प्राज्ञिक प्रयोजनको लागि अध्ययन अनुसन्धान गर्नुपर्छ, जसलाई हामी थेसिस पनि भन्छौँ, र त्यसमा चाहिँ विद्यार्थीले अनुसन्धान गर्नुपर्छ र त्यो अनुसन्धान सँगसँगै आफूले उनीहरूलाई निर्देशन गर्नुपर्ने हुँदा, सल्लाह सुझाव दिनुपर्ने हुँदा सुपरभाइजर पनि भन्छन्, कसैले कसैले गाइड पनि भन्छन्, थेसिस गाइड पनि भन्छन्, नाम आफ्नो आफ्नै छन् र उहाँहरूले गर्दा आफूले पनि त्यत्तिकै पढ्नुपर्ने र त्यो विषयमा आफूले पनि अनुसन्धान गर्नुपर्ने एउटा पक्ष त्यो अनुसन्धानको बाटो भयो। अर्को अनुसन्धान भनेको चाहिँ स्वदेशी विदेशी सरकारी गैर सरकारी संस्थाले चाहिँ के गर्ने गर्छन् भने कुनै उहाँहरूको उनीहरूको समस्या हुन्छ र त्यो समस्याको समाधान के हुन सक्छ। त्यस्तै सार्वजनिक नीतिहरू हुन्छन् र ती नीतिहरूको प्रभावकारिता कस्तो छ त, वातावरण सम्बन्धी नीति भनौँ, शिक्षा नीति भनौँ या अरू कुनै किसिमका नीति स्वास्थ्य सम्बन्धीका भनौँ, यी नीतिहरू चाहिँ कस्तो छ र यिनीहरूको प्रभावकारिता कस्तो छ त्यसको मूल्याङ्कन गर्ने अथवा चाहिँ कस्तो किसिमको नीति अवलम्बन गरियो भने कुन क्षेत्रमा विकास हुन सक्छ या त्यहाँका समस्याहरू समाधान हुन सक्छन् भन्ने खालका कुरामा अध्ययन अनुसन्धान गरेर प्रतिवेदन दिनु भनेर पनि भनिया हुन्छ। त्यो किसिमको अनुसन्धान पनि गर्छु मैले, त्यो दोस्रो भयो। र तेस्रो भनेको चाहिँ अघि नै मैले यहाँलाई निवेदन गरेँ, आफूलाई ती गर्दै जाँदाखेरि यता पढाउने काममा र पढ्ने आफैले पढ्ने नै काममा जुन जुन ठाउँमा आफूलाई तिर्खा लाग्छ, त्यो भोक लाग्छ र त्यो अनुसन्धानको भोक भनौँ, त्यो मेटाउनका लागि आफ्नो निजी स्वार्थका लागि पनि र आफ्नो त्यो तिर्खा मेटाउनका लागि पनि म आफ्नो अध्ययन गर्ने गर्छु। र
मलाई यो विषयमा चाहिँ केही अध्ययन गर्न मन लाग्यो, अनुसन्धान गर्न मन लाग्यो भन्ने विषयमा पनि, आफ्नो रुचिको विषयमा पनि अनुसन्धान गर्नुहुन्छ, यसको मतलब होइन?
हजुर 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 हजुर
यो व्यापक छ। अब अहिले यो अनुसन्धानकै क्रममा तपाईँ केही समय अगाडि खास खास जिल्लाहरू घुमेर आउनु भएको छ भन्ने जानकारी छ, होइन? गोर्खा, धादिङ, नुवाकोट लगायतका जिल्लाहरू तपाईँ भ्रमण गरेर आउनु भएको छ।
हजुर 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 हजुर।
यो जिल्लाहरूमा तपाईँ के का लागि जानुभएको, कुन क्षेत्रको अनुसन्धानको लागि जानुभएको, यसको बारेमा बताइदिनुहोस्।
बेलायत सरकारले नेपालमा यो भूकम्प पश्चात भूकम्पबाट अति प्रभावित क्षेत्रमा पुनर्निर्माणका लागि सहयोग गर्नका लागि एउटा पूर्णिमा भन्ने चाहिँ आयोजना परियोजना चाहिँ सञ्चालन गरेको रहेछ। र त्यो पूर्णिमा भन्ने परियोजनाले 4-5वटा क्षेत्रमा सहयोग गर्ने मध्येको एउटा निजी क्षेत्रको विकास गर्ने पनि त्यसको एउटा अङ्ग रहेछ, त्यो एउटा भाग रहेछ। र त्यो निजी क्षेत्रको विकासभित्र पनि निर्माण क्षेत्रमा संलग्न भएका उद्यमीहरू ठुला होइनन्, साना MSMEs भन्छ, भनेपछि सबभन्दा सानो साना घरेलु साना मझौला उद्योगहरू। र ती उद्योगहरू चाहिँ के का त भन्दाखेरि निर्माण सामग्री उत्पादन गर्ने, जस्तै ढुङ्गा पेलेर गिटी बनाउने क्रसिङ प्लान्ट भन्छ, बालुवा धुने, अनि इँटा पनि बनाउने, अनि त्यस्तै गरेर चाहिँ यो हार्डवेयरका सामानहरू पनि बिक्री गर्ने, अनि फर्निचर समेतलाई समेटेर त्यहाँ चाहिँ साना मझौला उद्योगहरूको वातावरण कस्तो छ, उनीहरूलाई व्यवसाय गर्ने वातावरण कस्तो छ त्यहाँ भन्ने सिलसिलामा चाहिँ एउटा प्रतिवेदन तयार गरिदिनु पर्ने थियो। र त्यो वातावरण सहज छ कि छैन कि, उद्यमीहरूको अवस्था कस्तो छ, उनीहरूले कस्ता कस्ता किसिमका चुनौतीहरू चाहिँ भोगिरहेका छन् र नीतिगत रूपमा चाहिँ कहाँ सुधार गर्नुपर्ने आवश्यकता हुन्छ, अहिले भइरहेका कुन कुन नीतिहरू कति उपयोगी छन्, कति अनुपयोगी छन्, कति व्यवहारिक छन्, कति अव्यवहारिक छन् भन्ने सम्बन्धमा एउटा विश्लेषण गरेर रिपोर्ट तयार गरिदिने भन्ने एउटा सानो कार्यदल बनेको थियो, एउटा अनुसन्धानको समूह थियो, अनुसन्धान गर्ने व्यक्तिको। र त्यसमा चाहिँ मैले त्यो समूहको नेतृत्व टिम लिडरको जिम्मेवारी पाएको थिएँ र त्यही सिलसिलामा म त्यहाँ जानुपर्ने थियो र त्यो सिलसिलामा अहिले हालमा चाहिँ त्यो गएको हो।
यो यहाँले भने जस्तै यो पूर्णिमा भन्ने जो संस्था छ, होइन,
यो आयोजना परियोजना हो, प्रोजेक्ट हो।
यो प्रोजेक्टलाई चाहिँ यो निर्माण व्यवसायको काम र त्यहाँका सामग्रीहरूको अनुसन्धान गर्नुपर्ने जरुरत किन परेछ?
अब सामान्य अर्थशास्त्रमा भनौँ अथवा हामी सबैले के भनिन्छ भनेदेखि बुझ्नुपर्छ भने कुनै ठाउँमा पुनर्निर्माण हुने भयो भनेदेखि त्यो पुनर्निर्माणका लागि चाहिँ थुप्रै किसिमका सामग्रीहरू त्यहाँ उपयोग हुन्छन्। जस्तै भुइँचालोले घर भत्कियो, घर भत्किसके घर बनाउनु पर्यो, घर बनाउनको लागि इँटा चाहियो, घर बनाउनको लागि ढुङ्गा चाहियो, अब बालुवा चाहियो, सिमेन्ट चाहियो, त्यस्तै गरेर चाहिँ हार्डवेयरका सामानहरू चाहियो, काठहरू चाहियो, यी सबै कुरा चाहियो। त्यो कहाँबाट आउने त भन्दा त्यो तयार गरिदिने र त्यसलाई चाहिँ दिने कम्पनीहरू त्यहाँ नै हुने भयो तिनीहरू। भनेपछि धेरै पैसा आइसक्यो कुनै ठाउँमा भनेदेखि र त्यहाँ ती सामग्रीहरू चाहिने हुन् भनेदेखि त्यहाँका ती उद्यमीहरूको पनि के हुनु पर्यो त भने स्तर उन्नति हुनु पर्यो। किनभने उनीहरूको गिटी बिक्री हुनु पर्यो, उनीहरूको चाहिँ त्यो इँटा बिक्री हुनु पर्यो, बालुवा बिक्री हुनु पर्यो, अनि त्यहाँका मान्छेले काम गर्नु पर्यो, काम पाउनु पर्यो। भइसक्यो उनीहरूको पनि समग्र रूपमा चाहिँ के हुनु पर्यो त भन्दा आर्थिक अवस्था, उनीहरूको चाहिँ कारोबारको पनि अवस्था माथि आउनु पर्यो, पर्थ्यो। तर वास्तविक रूपमा चाहिँ के देखियो त भन्दाखेरि अथाह पैसा आयो, खर्च पनि भयो, तर त्यहाँका उद्यमी व्यवसायीहरूको जुन रूपमा चाहिँ अलिकति स्तरोन्नति हुनुपर्ने थियो, उहाँहरूको चाहिँ व्यापार व्यवसायमा को वृद्धि भएर उहाँहरूलाई जुन किसिमको एउटा ग्रोथ भन्छौँ, वृद्धि जुन व्यावसायिक ग्रोथ, बिजनेस ग्रोथ भन्छौँ, त्यो हुनुपर्ने थियो, त्यो भएको देखिएन,
यहाँको अनुसन्धानमा तिनवटै जिल्लामा
यो देखिएन। त्यो नदेखिए पछाडि यो मेरो अनुसन्धान भन्दा पनि योभन्दा अगाडिको अनुसन्धानले नै त्यो देखाएको हो। र त्यो अनुसन्धान त किन भएन त अब भन्नका लागि चाहिँ मेरो अनुसन्धानले चाहिँ
नभएको कुरा चाहिँ पहिले अनुसन्धानबाट आइसकेको छ, होइन?
भएन भएन भन्ने चाहिँ थुप्रै आयो।
हजुर।
अब मूल्य वृद्धि भयो, अब त्यहाँ जाँदाखेरि के भयो भने भूकम्प पश्चात जाँदाखेरि एउटा अघि सामान्य अवस्थामा 5,000 जति पर्ने चाहिँ घर बहाल जुन 5,000 हुन्थ्यो त्यसलाई 50,000सम्म पनि त्यहाँ तिरियो। एउटा मान्छेलाई दिनको 500 रुपियाँ ज्याला दिइन्थ्यो भनेदेखि उसलाई चाहिँ 1,500सम्म पनि दियो, 2,000सम्म पनि दियो, अथवा त्योभन्दा धेरै पनि दिइयो। अनि यो सबै पैसा त आयो नि, त्यहाँ आइसकेपछि त्यहाँको वृद्धि त हुनुपर्ने हो नि, आर्थिक रूपले वृद्धि हुनुपर्ने हो नि। त्यो नभएको कुरा चाहिँ पत्र पत्रिकामा पनि आकलजुकल आए र केही त्यसरी गरिएका अनुसन्धानहरूबाट पनि त्यो कुराहरू भयो। अनि किन त्यस्तो भयो त, कारण के रहेछ त भन्नका लागि चाहिँ ल त यो कारण के हो भनेर पत्ता लगाउनका लागि चाहिँ जुन रिसर्च गरिएको थियो त्यो चाहिँ मेरो रिसर्चको पार्ट थियो।
यो चाहिँ अब तपाईँहरूको नेतृत्वमा गएको टोलीले रिसर्च गर्यो, अनुसन्धान गर्यो, होइन?
रिसर्च गर्यो। हजुर, हजुर
किन भएन? त्यहाँका स्थानीय व्यापारी उद्योगपतिहरूको आर्थिक उन्नति स्तर वृद्धि किन भएन भन्ने विषयमा तपाईँहरूले अनुसन्धान गर्नुभयो।
हजुर हजुर, किन हामीले गर्यौँ।
अब छोटकरी बताउनुहोस् त, यो किन भएको रहेनछ, किन चिजले प्रभाव पारेछ त्यहाँ, छोटकरीमा?
हजुर, अब यो एकदमै धेरै छ। एउटा छोटकरीमा भन्नुपर्दाखेरि के छ भने दुईटा कुराहरू देखिन्छ। एउटा नीतिगत कमी कमजोरी छ हाम्रो, एउटा नीतिगत कमी कमजोरी छ, थुप्रै त्यस पक्ष एउटा पार्ट छ भने दोस्रो पक्ष के छ त भन्दा हाम्रो त्यो नीतिलाई जुन नीति लिइयो, पुनर्निर्माण पछाडिका जुन नीतिहरू आए ती नीतिहरूसँगै जोडिएर जुन किसिमले कार्यान्वयनमा जानुपर्ने हुन्थ्यो त्यो कार्यान्वयनमा त्यो गएको कुराहरूलाई हामीले हेरेनौँ, त्यसलाई भेरिफाई गरेनौँ। हामीले हेरेको थियो, भेरिफाई गरेको थियो भनेदेखि यो अवस्था आउने थिएन, त्यो हाम्रो मान्यता हो। तर नीति बनाइयो, यसरी यसरी खर्च गरिनुपर्छ, यहाँ यहाँ खर्च गरिनुपर्छ भन्ने कुराहरू हेरियो, तर त्यो खर्च कसरी हुन्छ, भएको छ कि छैन र तिनीहरूले कसरी प्रभाव पार्छ र त्यो ठाउँको स्थानीय अर्थतन्त्रमा कस्तो प्रभाव पार्छ भन्ने कुरामा हामीले ख्याल गरेनौँ। अब ख्याल नगरिसकेपछि के भयो भने त्यहाँ थुप्रै किसिमका समस्याहरू आए अनि एकातिरबाट पैसा आयो, अर्कोतिरबाट त्यो पैसा गयो। जस्तै यहाँलाई उदाहरणको लागि ल्याउँ, यहाँ जापान जानुभयो, 1 करोड रुपियाँ लिएर आउनुभयो, अब यहाँ आइसकेपछि एउटा घर किन्न मन लाग्यो, मानौ घर चाहिँ मसँग रहेछ, मैले त्यो घर चाहिँ यहाँलाई दिएँ अनि मलाई त पैसा आयो 1 करोड, अब मलाई के लाग्यो त भने अब म एउटा कार किन्छु, जापानिज कार भनेर चाहिँ मैले कार किनेँ भनेदेखि के भयो भने हजुरले ल्याएको त्यो पैसा त म कहाँ पनि आयो आउन त, तर के भयो फेरि चाहिँ कार मैले किनेँ जापानमा गयो। तर हजुरले यहाँ आएर होइन म चाहिँ अब घर बनाउँछु भन्नुभएको थियो भनेदेखि यहीँ हाम्रो चाहिँ त्यो सिमेन्ट फ्याक्ट्रीको सिमेन्ट उपयोग हुन्थ्यो, डन्डीवालाको डन्डी उपयोग हुन्थ्यो, गिट्टी बालुवाको चाहिँ त्यो माग बढ्ने हुन्थ्यो। किन मैले बनाइसकेको घर यहाँले किनिदिइसकेपछि त के भयो भनेदेखि त्यो यहाँ त कुनै किसिमको रोजगारी पनि भएन, यहाँको अर्थतन्त्रमा प्रभाव भएन, जसरी आयो त्यो पैसा त्यसै गरी नै गयो।
जहाँबाट पैसा आयो त्यसरी नै घुमेर गयो।
त्यसैले ती जिल्लाहरूमा पनि ठ्याक्कै यति नै त भन्दिनँ म अहिले, तर यो
तर जिल्ला जिल्लामा त निर्माण पनि भएका छन् नि सर।
निर्माण भए त निर्माण भइसकेपछि ती सामग्री कहाँबाट आए त भन्दा हाम्रो जति हेर्ने हो भने गिटी र बालुवा हामी कहाँकै भयो, किनभने यो भारतबाट पनि आएन, कहीँबाट पनि आएन, तर यति मात्रै निर्माणमा हुँदो रहेन रहेछ।
स्थानीय भयो, आएन।
यो गिटी र बालुवाको अंश भनेको एउटा घर बनाउँदाखेरि चाहिँ साह्रै थोरै हुन्छ।
एकदम।
अब त्यस पछाडि मजदुरको कुराहरू आउँछ। मजदुरहरू, हाम्रा मजदुरहरू त अरबमा गएर काम गरे, अब त्यहाँ काम गर्ने मजदुरहरू कहाँका भए त भन्दा कुनै चाहिँ भारतका भए, कोही बङ्गलादेशका पनि भए। अब त्यो मजदुरको ज्याला पनि त्यो घर बनाउन खर्चमा नै आउने भयो। त्यस्तै पाइप चाहियो, त्यो पाइप चाहिँ हरेक कुराहरू सामान निर्माण सामग्रीहरू जति चाहिने हुन्छन् ती चाहिँ अब सबै हाम्रै देशका उत्पादनहरूबाट चाहिँ भएको थियो, उपयोग भएको थियो भने सम्भवतः त्यहाँको अवस्था यस्तो वृद्धि हुन्थ्यो, जति हुनुपर्ने थियो त्यति हुन्थ्यो।
उद्योगपति व्यापारीको पनि स्तर वृद्धि हुन्थ्यो। कति प्रतिशतले हुनुपर्ने थियो नभएको पाउनुभयो तपाईँहरूले? न्यून त भयो होला नि त, यति पर्सेन्ट जति भयो भन्ने त होला नि त।
अब नर्मल्ली हामीले त्यही तहको जुन किसिमको स्थानीय सामग्रीहरू उपयोग गरेर हामीले चाहिँ बनाउन सकिएको थियो अथवा बाहिरबाट आउने कुराहरूलाई चाहिँ हामीले रोक्न सकिएको थियो, स्थानीय श्रमिकहरू नै त्यहाँ लाएर काम गर्ने अवस्था रहेको थियो भनेदेखि सम्भवतः 55 देखि 60% सम्म चाहिँ हामीले त्यसलाई राख्न सक्थ्यौँ।
सक्थ्यौँ। अहिले भएछ कति कति पर्सेन्टसम्म वृद्धि भएको छ तपाईँहरूको अनुसन्धानमा?
अब अहिले हेर्दाखेरि मोटामोटी त्यो सेक्टरमा हेर्ने हो भनेदेखि 2 अङ्कमा पनि पुगेको छैन, भनेको 10% सम्म पनि पुगेको छैन, त्योभन्दा तल नै छ त्यो सेक्टरको मात्रै है।
अनुसन्धानले यही देखाउँछ।
मैले फेरि यो अब यहाँको श्रोताले त्यो आर्थिक वृद्धिलाई चाहिँ हेर्दाखेरि अरू तथ्याङ्कसँग हेर्दाखेरि चाहिँ यो किन यस्तो भन्यो भन्ने पर्न सक्ला, तर मैले अहिलेसम्म फेरि के निवेदन गरिरहेको छु भने निर्माण क्षेत्रको मात्रै, अहिले समग्र निर्माण क्षेत्रको हाम्रो चाहिँ कुल गृहस्थ उत्पादनमा 10.3% भएको छ निर्माण क्षेत्रको, र त्यहाँ चाहिँ त्यो सेक्टरमा चाहिँ त्यो क्षेत्रमा चाहिँ त्यो जुन उद्यमीहरूको चाहिँ ग्रोथ हो त्यो चाहिँ 7% को हाराहारीमा, 6% को हाराहारीमा मात्रै सीमित भएको छ।
रिपोर्टले यही बोल्छ।
रिपोर्ट
गोर्खा, धादिङ र नुवाकोट तिनवटै जिल्लामा तपाईँ उस्तै देख्नुहुन्छ कि केही तलमाथि अलिअलि केही फरक छ?
अलिअलि भिन्न छन्, केही भिन्न छन्। त्यो चाहिँ तथ्याङ्क छ, त्यो रिपोर्टमा ती तथ्याङ्कहरू छन्। अब त्यो तथ्याङ्कमा सबै बराबर छैनन्, केही भिन्न छन्, कुनै ठिक छन्, कुनै फरक छन्।
अब म सरलाई अर्को विषयमा अलिकति केही जिज्ञासा राख्न चाहेँ। यो व्यवस्थापन शिक्षा नेपालमा कस्तो देख्नुहुन्छ तपाईँ?
यो एकदम
खास गरी उच्च शिक्षाको व्यवस्थापन तपाईँले हेर्नु भएको छ, अनुसन्धान गर्नुभएको छ।
यो मलाई सोधिएदेखि हुन्थ्यो भन्ने लाग्ने नै प्रश्न हो यो। मैले चाहिँ एउटा वाक्यमा भन्दाखेरि के बुझेको छु अहिलेसम्म भने, व्यवस्थापन भनेको पढाउने विषय मात्रै हो। कक्षामा पढाउने, त्यो पनि कमर्समा भन्छन् धेरैले, म्यानेजमेन्टमा एउटा पढाउने विषय हो, त्योभन्दा अरू केही होइन भनेर बुझेको हो जस्तो लाग्छ मलाई हामी सबैले। तर व्यवस्थापन भनेको त सबै चिजको सबै ठाउँमा आवश्यक पर्ने कुरा हो। त्यो पढ्ने पढाउने भनेको कुरा चाहिँ दोस्रो चिज हो, यो गर्ने चिज हो। सबै ठाउँमा व्यवस्थापन आवश्यक हुन्छ। व्यवस्थापन राम्रो भयो भने त्यो सुख समृद्धि पनि हुन्छ, व्यवस्थापन राम्रो भएन भने सुख समृद्धि पनि हुँदैन। तर हामी कहाँ के गरिन्छ भने व्यवस्थापनले जहिले पनि कारण र परिणामको बारेमा जहिले पनि एउटा साइनो लगाउन खोज्छ, त्यो खोजिराखेको हुन्छ। के कारणले के परिणाम आउँछ, के कारणले के यो परिणाम आएको हो भन्ने गर्छ। तर हामी कहाँ त्यो देखिएन। अब यहाँलाई उदाहरणको लागि भन्नु हो भने सबै ठाउँमा माथिल्लो तहदेखि तल्लो तहमा, जस्तै राजनीतिक परिवर्तनकै विषयमा कुरा गर्ने हो भने पनि हामीले 46 सालको परिवर्तन किन गर्यौँ, अनि त्यस पछाडि फेरि 52 सालमा किन जनयुद्धको सुरु भयो, अनि त्यस पछाडि 10 वर्षसम्म किन जनयुद्ध चल्यो, यो जति पनि हेर्दाखेरि कारण र परिणामको बिचमा चाहिँ त्यो साइनो लागेको म देख्दिनँ। किनभने हामीलाई एउटा आन्दोलनले हुनुपर्थ्यो नि त, त्यो केही कुराका लागि गरिएको थियो भने त लाइनभन्दा लाइन, लाइनभन्दा लाइन, एकपछि अर्को, एकपछि अर्को गर्दा गर्दा आन्दोलनहरू भए, अनि कुनै न कुनै किसिमका बहानाहरू आए। त्यस्तै पछिल्लो समयमा आइसकेपछि संविधानका कुराहरू भयो, अनि 2 वर्षको लागि संविधानको कुराहरू गरियो, पुगेन, समय थपियो, फेरि अर्को चुनाव गरियो, फेरि त्यति गरियो र संविधान बनिसकेपछि सबै कुराहरू हुन्छ भनियो, फेरि मधेस आन्दोलन जस्ता कुराहरू भए। हुँदा हुँदा अहिलेसम्म यो अवस्था आयो नि त। त्यसैले म चाहिँ व्यवस्थापनको विद्यार्थी भएको नाताले मैले नबुझेको कुरा के हो भनेदेखि हामीले कुनै काम गर्छौँ भने यो प्रयोजनका लागि हामीले काम गर्ने हो भन्ने कुरा चाहिँ के हुनु पर्यो भने त्यो साइनो चाहिँ जोडिनु पर्यो। तर हाम्रो के भएको छ त भन्दा पञ्चायती व्यवस्था गयो, गइसकेपछि के गर्ने केही पनि भएन, ए गरौँला नि त भन्ने भयो। अनि जनयुद्ध चल्यो, जनयुद्ध सफल भयो, सफल भयो, के गर्ने, अब त्यो पनि प्रष्ट देखिएन। देखिएको थियो भने त त्यतैतिर बाटो लाग्नु पर्थ्यो, अनि फेरि अरू समस्या नआउनु पर्ने भन्ने मेरो संविधान बनाऊ, संविधान बनाइसकेपछि हुन्छ भनेर भन्यो, तर संविधान बनाइसकेपछि पनि भएन। अनि हाम्रो एकपछि अर्को, अर्को पछि अर्को, अर्को पछि अर्को, यस्तै किसिमले चाहिँ गइरहेको छ। र यो चाहिँ के भएको छ भने यो व्यवस्थापनमा जुन हामीले चाहिँ योजना बनाउने, सङ्गठन गर्ने, नेतृत्व गर्ने र नियन्त्रण गर्ने भन्ने यी चारवटा खम्बा भनेर हामीले व्यवस्थापनमा भन्छौँ। त्यो चारवटा खम्बाहरूलाई एकै ठाउँमा नभइकन त्यो माथि ढलान गर्न मिल्दैन। तर हामीले के गर्यौँ त भन्दा प्लानिङ त गऱ्यौँ भने त्यही किसिमले सङ्गठन गर्न जानेनौँ, सङ्गठन गऱ्यौँ त्यसलाई प्लानसँग मिलाएनौँ, सङ्गठन र प्लानलाई मिलायौँ, नेतृत्वसँग चाहिँ त्यो ठ्याक्क साइनो लागेन, भयो नियन्त्रणसँग भएन, नियन्त्रण र नेतृत्व भयो योजना भएन भने यो तरिकाले चाहिँ के भएको छ भने लथालिङ्ग भएको जस्तो अवस्था आउनुको पछाडि चाहिँ हामी कहाँ म्यानेजमेन्ट सम्बन्धी अडिट भएको छैन, म्यानेजमेन्ट अडिट गरिनुपर्छ, पोलिसीको नीतिको अडिट गरिनुपर्छ र कुन कुरा चाहिँ के प्रयोजनका लागि भनेर गरियो र त्यो प्रयोजन भयो कि भएन भन्ने कुरामा विचार विमर्श गरिनुपर्छ र गलत गरिएको थियो भने हामीले यो गलत गर्यौँ भनेर स्वीकार पनि गर्नुपर्छ र त्यसबाट कुनै पाठ सिकियो भनेदेखि त्यो फेरि नदोहोरिने खालको, त्यो गल्ती नदोहोरिने खालको चाहिँ पाठ सिकेर फेरि ती गल्ती दोहोऱ्याउनु चाहिँ हुँदैन।
यो चारवटा चिजको चाहिँ तालमेल मिलेन।
त्यसरी
अब म हाम्रो समय अभाव भएको कारणले यो कुरालाई यहीँ राखेँ अहिले, फेरि पनि पछि छलफल गरौँला।
हजुर हजुर हजुर
अन्तिममा मैले सरलाई एउटा जिज्ञासा राखेँ।
हजुर
हामीले भनेका छौँ समृद्धिका लागि शिक्षा, यो समृद्धि हासिलको लागि यहाँको विचारमा शिक्षाको त पक्कै भूमिका हुन्छ होला, के छ यहाँको त?
हजुर जरुर। अब हामीले समृद्धि भनिसकेपछि कहिलेकाहीँ उदाहरण पनि लिनुपर्ने हुन्छ। हामीले कहाँको समृद्धिको कुरा गरौँ, सिङ्गापुरको गरौँ, जापानको गरौँ, अमेरिकाको गरौँ, यी सबैमा के भएको छ भने त्यसको पछाडि शिक्षा छ। र त्यो शिक्षा भनेको चाहिँ घर परिवारमा बाबु आमाले दिने शिक्षादेखि स्कुलमा, विद्यालय स्तरमा, कलेजमा, विश्वविद्यालयमा र त्यो पछाडि हामीले हाम्रो जीवनमा गरिएर जुन प्रत्येक दिनको हाम्रो चाहिँ अनुभव हुन्छ त्यो सबैलाई म शिक्षा भन्छु। यी सबैको चाहिँ के हो भने समग्र रूपबाट मात्रै आउने हो समृद्धि भनेको। अब अघिकै अनुसन्धानमा भनौँ न, हामीलाई काम गर्नको लागि श्रमिक चाहिन्छ। अहिलेसम्म कस्तो विडम्बना छ भने हामीलाई कुन किसिमको सिप भएको मान्छे कतिजना चाहिन्छ त्यही गोर्खा जिल्लामा, त्यही धादिङ जिल्लामा र समग्र यो नेपालका सम्पूर्ण जिल्लाहरूमा र नेपालमा कति चाहिन्छ, यो कुराहरूमा हामीले कहिल्यै पनि वर्कआउट गरेका छैनौँ। त्यसैले हाम्रो जुन किसिमको चाहिँ यो समृद्धिका लागि चाहिने हाम्रो चाहिँ यो चाहिँ संस्कारदेखिका कुराहरू चाहिँ शिक्षाको कारणले गर्दाखेरि अब बिग्रिएको नै छ भन्छु म चाहिँ। किनभने हामीले आफ्नो मौलिकतालाई गुमाउँदै गयौँ, आयातित कुरालाई हामीले त्यसलाई चाहिँ आत्मसात गर्न सकिँदैन नै, किनभने यसका लागि चाहिँ दशकौँ पर्खनु पर्ने हुन्छ, त आत्मसात गर्न सकेका पनि छैनौँ। र त्यसो हुँदाखेरि हामीले छोटो रूपमा एक शब्दमा भन्ने हो भने हामीले हाम्रो कर्तव्य बिस्तारै बिर्सिँदै गयौँ। हामीले के गर्नुपर्छ भन्ने कुरा वास्तविक गर्नुपर्छ भनेर हामी सबैले गरेका छौँ, त्यसो हामी कसैले गरेका छैनौँ त भन्न चाहिँ होइन। दुःख गर्नु भएको छ, धेरै दुःख गरिरहेको छ, हामी सबैले दुःख गरेका छौँ। तर यो दुःख के थियो त? सही नै थियो कि देखासिखीमा गरिएको हो? यो कुराहरूमा हामी प्रष्ट छैनौँ। त्यसो हुँदाखेरि हामीले हाम्रो कर्तव्य बिर्सेका छौँ। म शिक्षक हुँ भनेदेखि मैले शिक्षकको कर्तव्य मैले बिर्सेँ, म विद्यार्थी हुँ भने मेरो विद्यार्थीको मैले कर्तव्य बिर्सेँ, म बाबु हुँ भने मैले बाबुको कर्तव्य बिर्सेँ, म छोरो हुँ भने छोरोको कर्तव्य बिर्सेँ, श्रीमान हुँ भने म श्रीमानको चाहिँ कर्तव्य मैले बिर्सेँ, मैले मेरो कर्तव्य बिर्सेँ। मैले के गर्नुपर्छ, मलाई के कुराको आवश्यकता पर्छ भन्ने कुराहरू मैले बिर्सेँ। मलाई कसले सिकाउने अब यो? त्यसो हुँदाखेरि शिक्षाले सिपको विकास गर्छ। त्यसैले अघि मैले के भनेको भने जनमा उहको विकास गराउँ, कृपया सिपको सुवास चलाउँ। मैले त्यो पर्फ्युम भन्छ के के भन्छ लगाएर पनि एउटा सुगन्ध त जान्छ, तर त्यो त एकैछिनमा हराउँछ नि। मसँग कुनै कुराको सिप छ भने त त्यो सिपका कारणले मान्छे मसँग आयो भनेदेखि त के हुन्छ भने त्यो सिप त काहीँ न काहीँ देखिने चिज हो नि।
त्यो पो हो त सुवास त असल
त्यसले पो मान्छेलाई चाहिँ के गर्नु पर्यो त भने आफ्नो चाहिँ यो मान्छे यो हो है, यो मान्छे कहाँ मैले यो कामका लागि जानुपर्छ, यो मान्छे कहाँ गएँ भनेदेखि मलाई चाहिँ यो कुरोको चाहिँ के हुन्छ त भन्दाखेरि समाधान हुन्छ भनेर तिर्खाएर तिर्खा मेट्नका लागि मान्छे आओस् न, मसँग आओस् न। तर मसँग किन जाने भन्दाखेरि त्यो कुरै भएन भने त मसँग के सिप भएर, सिप त केही पनि भएन। त्यसैले म भन्छु के भने ज्ञान होइन, हामीले किताब पढ्छौँ, अरूका कुरा कथा सुन्छौँ, सबै सुन्छौँ, त्यसले ज्ञान बढ्छ। तर ज्ञान बढेर मात्रै चाहिँ के हुन्छ भने सिपको विकास हुँदैन। हामीले जतिसुकै एउटा 200वटा किताब पढे पनि हामी पौडी खेल्न जान्दैनौँ नि, जबसम्म हामी चाहिँ खोलामा जाँदैनौँ, त्यो स्विमिङ पुलमा हामी पस्दैनौँ, हामी जान्दैनौँ त्यो। त्यसैले सिप भनेको चाहिँ त्यो तैरिन सिकाउने हो, त्यो नदी पार गर्न सिकाउने चिज हो। र त्यो पार गर्न सिकाउने, अप्ठ्यारोलाई सजिलो बनाउने अनि दरिद्रताबाट चाहिँ समृद्धितिर लाने सम्पूर्ण कुरा नै के हो त भने शिक्षा शिक्षा नै हो।
शिक्षा नै हो। हस्, समय दिनुभयो, त्यो राम्रा सुझाव राख्नुभयो यहाँलाई, यसका लागि यहाँलाई धेरै धन्यवाद।
यहाँलाई पनि धन्यवाद, नमस्कार।
आदरणीय दर्शकवृन्द, आज हामी शैक्षिक कार्यक्रममा छलफल गर्दै थियौँ डाक्टर राजकुमार भट्टराई सरसँग। उहाँ त्रिवीका सह प्राध्यापक, नेपाल विकास अनुसन्धान प्रतिष्ठानका वरिष्ठ अनुसन्धान विशेषज्ञ हुनुहुन्थ्यो। उहाँसँगको छलफल तपाईँलाई कस्तो लाग्यो? सुझाव र प्रतिक्रिया दिन भुल्नुहुने छैन, अवश्य दिनुहुनेछ। आजको लागि शैक्षिक कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। हेर्दै गर्नुहोला अरण्यको टेलिभिजन। नमस्कार।